ल, धरानमा पानी परेको अवस्था। Welcome back to my channel, guys. This is me, Mani Kangmang, all the way from Dharan. अहिले चाहिँ म धरानमा छु एन्ड अहिले चाहिँ म अब चाहिँ फिल्म हेर्नु जाँदैछु, Fantastic Four: The First Steps भन्ने। त्यो चाहिँ विराटनगरमा क्युएफएक्समा फिल्म हेर्नु जाँदैछु र मलाई एकदम एकदम इगरली वेट गरेको एकदम हुन्छ नि फिल्म हो। डेफिनेटली राम्रो छ, किनभने सिक्वेन्स, मार्भलको सिक्वेन्स दामी हुन्छ नि त। So that's I'm gonna watch it, Fantastic Four. तर हल प्रिन्टमा त आइसकेको रहेछ होइन। बाटो हेर्नुहोस् त, नयाँ पुल बनिसकेको छ है। यो सेमी सेकेन्ड अप्सन पुल हो यो, किनभने यो ठुलो हाइवे हो। हाम्रो धरानदेखिको त्यहाँ सानो पुल थियो, त्यो पनि बनिएको छ। अनि ब्याक टु मुभीको रिभ्यू म दिनेछु। तपाईँहरूले मेरो मुभीको रिभ्यू हल्का मन पराउनुहुन्छ भन्ने लागिरहेछ, किनभने अब I love राम्रो मुभीको त रिभ्यू अभियसली दिनै पऱ्यो होइन, because it is what it is. र आज पानी परेर हल्का मौसम दामी छ, शीतल छ। धरानमा त ठुलो हावाहुन्डरी नै आउला जस्तो छ, तर परेन, जे होस् हावाहुन्डरी चाहिँ आएन होइन। पानी चाहिँ परेर शीतल छ। अब यहाँ अब विराटनगर पनि सायद यस्तै नै होला भन्न चाहन्छु, यस्तै हुनुपर्ने हो, तर छ कि छैन। अनि अब गिभ अ रिभ्यू। अनि त्यही भाटभटेनीमा एक दुईवटा सपिङ गर्ने हो होइन। हाम्रो ढो नमस्ते दिदीले भने जस्तै भाटभटेनी जाने हो, सपिङ गर्ने हो। अनि त्यही हो, फिल्मको के छ रिभ्यू होइन, I will definitely तपाईँहरूलाई दिनेछु।
Famous around the world, please welcome.
Guys, Fantastic Four: For the First Step भन्ने फिल्म पनि हेरियो, मुभी फ्रम मार्भल। अनि राम्रै लाग्यो मलाई चाहिँ भन्नुपर्दा, खासै त्यस्तो डेन्जर पनि होइन, खासै नराम्रो पनि होइन, ठिकै थियो। क्वान्टिटी र क्वालिटीको मिक्स थियो, सबै चिज नै राम्रो थियो भन्ने छैन, तर जे होस् अब यत्रो वर्षदेखि वेट गरेको मुभी पनि हेरियो। अब कस्तो अब एरामा हामी पुग्यौँ भने एउटा आइरन म्यान जब हलिउडमा जब ओरिजिनल अब फिल्म बन्यो, मुभी बन्यो, त्यतिखेर हेरेको जस्तो नस्टल्जिया त थियो नै होइन। त्यस्तै अब अर्को एरामा आइपुगेको छ। फ्यान्टास्टिक फोरको पनि राम्रो मुभी अभियसली हेर्नु पाइयो मार्भलबाट होइन। अनि त्यही राम्रो लाग्यो मलाई चाहिँ जे होस्, तर अलिकति फ्याक्ट्स चेक गर्ने खाले मुभी चाहिँ थिएन। अलिकति के बच्चाको पार्ट अलिक धेरै अनकन्सियस टाइपको लाग्यो मलाई। अनि पुरानो थेमको डिजाइनको मुभी रहेछ, त्यो चाहिँ मन पऱ्यो मलाई। ग्यालेक्टस रियल, एकदम रियल देखाएको छ, त्यो दामी लाग्यो मलाई। अनि अब अलिकति के भन्नु र, अब धेरै इमोसन कलेक्ट गर्नु खोजे जस्तो लाग्यो मलाई। जस्तै थन्डरबोल्टमा पनि त्यस्तै त्यस्तै थियो होइन। अनि अलिकति मिस्टेरियस, थन्डरबोल्टमा त त्यो मिस्टेरियस त्यो भोइड होइन, अब सेन्ट्री, तर यहाँ चाहिँ अब त्यो बच्चा मिस्टेरियस, त्यो बच्चाको त्यो क्यारेक्टर नै अब के हो के, अलिकति त्यसको पावर सावर देखाइदिएको फाल्टो हुन्थ्यो होला होइन। त्यो देखेँ मैले। अलिकति बच्चाको एनिमेसन पनि अलिकति त्यो एनिमेट नै देखिनँ क्या, त्यो हाई क्वालिटी बच्चा त्यो बच्चा रियल नै होइन जस्तो क्या, त्यो बच्चा रियल हो कि होइन अरे, तर एक दुईवटा चाहिँ सिनहरू चाहिँ त्यो केही छैन, तपाईँहरूले हेर्नुहोस् होला एकचोटि होइन। विभिन्न चिजहरू मैले सबै त भन्नु मिल्दैन। यस्तो दामी पनि छ, प्लट ट्विस्ट राम्रो छ। अनि एज अब जिनियस अब रिड रिचर्ड भन्ने केटो बुढो मान्छे स्पेसको टाइम ट्राभल गरेको एकदम अथेन्टिक देखाएको छ, तर त्यो ट्यालेन्ट चाहिँ कसरी आयो उसको त्यो चाहिँ देखाएको छैन। तर what ever, just it's a movie, sci-fi movie होइन। अनि अरू के, फ्लेम अन राम्रै छ, धेरै जोक्सहरू छैन, टु बी अनेस्ट जोक्स छैन। मजाले फिल्म सुरु हुन्छ, प्लट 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 हुँदै जान्छ, मजाले फिल्म सुरु हुन्छ, प्लट हुँदै जान्छ, सकिन्छ फिल्म, त्यति नै छ, केही छैन। हल्का इमोसनल ग्यादर गरेको छ, त्यो त्यति नै छ भन्न चाहेँ मैले। तर वर्थ it छ मुभी, हेर्नु होला टाइम छ भने तपाईँहरूलाई। शनिबार, भोलि शुक्रबार शनिबार बनाएर यो क्युएफएक्सले नेपालमा उयो गरेको छ, अनि वर्थ it छ। तर प्रिमियम क्युएफएक्सको प्रिमियम सिटमा 800 1200 तिरेर हेर्ने लायकको मुभी चाहिँ मलाई लागेन त्यो बेलामा। तपाईँहरू कस्तो प्रिफर गर्नुहुन्छ होइन। अनि ठिकै छ, तर वर्थ it छ। त्योभन्दा चाहिँ सुपरम्यान र अस्तिको सुपरम्यान र यसमा मैले रिभ्यू दिनुपर्दा, मार्क्स दिनुपर्दा सुपरम्यान 7 दिन्छु, यसलाई म 6.5 दिन्छु। किनभने एक दुईवटा त्यो बच्चाहरूको त्यो के केले यसको मार्क्स एउटा घट्यो। सुपरम्यानको चाहिँ तपाईँको बिचमा एक ठाउँमा यस्तो डलनेस आउँछ क्या त्यो सुपरम्यानमा, त्यो डलनेसले गर्दा मैले चाहिँ उसलाई दिएको। अब 10 आउट अफ 10 त अब डेफिनेटली पहिलेको हाम्रो इन्ड गेम नै हो होइन। अब टोनी स्टार्कको अब कस्तो दामी छ हेर्नु। अब एभेन्जर डुम्सडे, एभेन्जर के भन्छ सिभिल वार समथिङ के त्योहरू आउनु बाँकी छ, त्यो हेरौँ त्यतिखेर मार्भलले के गर्छ कि। सो that's it guys, अहिलेको यो रिभ्यूको उयो चाहिँ। अब हामी धरानतिर जाँदैछौँ। आज बाई the way मसँग मुभीमा सहभागी हुनुहुने हाम्रो न्याजी पनि हुनुहुन्छ, उहाँले पनि रिभ्यू दिनुहुन्छ, उहाँको पनि च्यानलमा गएर हेर्नु होला होइन। उहाँले पनि दिइसक्नु भएको छ र उहाँको च्यानलमा पनि मैले दिएको छु रिभ्यू। अब त्यो यताउता होइन, सेम सेम नै छ, तर अलिकति अब टेक फरक हुनसक्छ, किनभने म सबै कुरा एउटै बोल्दिनँ नि त रेडियो नेपाल जस्तो होइन, त्यही भएर। र हामी अब घरतिर धरान जाँदैछौँ, विराटनगरमा आएको थियौँ र अघि एकदम मजाको मौसम भइरहेको थियो, शीतल ढुसे, तर यहाँ त अहिले त घाम लागेर पुरै मौसम नै एकदम पुरा त्यो के भन्छ तपाईँको निलो रातो सेतो पहेँलो हरियो सबै हुन सक्ने खाले देखिरहेको छ मलाई।
निलो आकाश भइरहेको छ।
तर एउटा चिज चाहिँ यो फिल्ममा नस्टल्जिया चाहिँ के छ भने नि तपाईँको सुपरम्यान भन्दा यसमा त्यो पहिलेको जमानामा लगिदिन्छ क्या, एटिज जस्तो हामीले कार्टुन हेर्थ्यौँ नि फ्यान्टास्टिक फोरको, त्यस्तै क्या त्यो जमानामा लगिदिन्छ। गोलो टिभी होइन, ब्ल्याक एन्ड व्हाइट टिभी, पुरानो लुगाहरू। अहिले पनि मलाई कस्तो लाग्दछ भने त्यसले चाहिँ ग्र्याब गर्छ फेरि फ्यान्टास्टिक फोरको त्यो चाहिँ राम्रो छ, किनभने त्यसले चाहिँ एकदम ग्र्याब गर्छ। किनभने अब त्यो अहिले पनि मलाई यहाँ यसरी भ्लग गरेर यसरी हेर्दैछु, मलाई त्यो फिल्मको सिनहरू नै याद आउँदैछ क्या। त्यो हामीले प्रायः जस्तो नर्मल्ली हेर्ने न्युयोर्कहरूको घरहरू छैन त्यहाँ, नर्मल्ली विदेशमा हुने घर छैन, गोलो च्याप्टो अर्कै अर्कै टाइपको क्या त्यो हुन्छ नि, त्यस्तो छ। पहिला पुरानोतिरको कस्तो हुन्छ त्यस्तो क्या, अब त्यो कङ्क्रिटको हेलिकप्टरहरू, ए कङ्क्रिटहरू त्यो बारहरूको वेल्डिङ गरेको जस्तो हेलिकप्टरहरू होइन, विभिन्न हो त्यस्तोहरू छ। डेफिनेटली चेक गर्नु होला, राम्रो छ। तर मेरो एक्सपेक्टेसन हाई भएर होला, मलाई चाहिँ अलिअलि खतरा नै हुन्छ भनेर सोचेको थिएँ, त्यो खतरा भएन, तर राम्रै थियो। जस हुकअप छ धेरै फिल्ममा, हुकअपहरू राम्रो छ। त्यही हो है त गाइस। ल बाटोमा हिँड्दैछु म, अब भोक लाग्दैछ, के खाइन्छ होला है, के
के खाइन्छ होला? खानु सकिन्छ। खानै पर्ने हो।
त्यही त।
छोड अब म तिमीलाई बिर्सिन्छु।
No, Johnny.
Say it!
I don't wanna!